Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रहरीले धनुषाको महेन्द्रनगरमा मङ्सिर 27मा भएको बम विस्फोटमा आफ्नै संगठनका एक अधिकृत गुमायो। इन्सपेक्टर अमीर कुमार दाहालको मृत्यु भयो। क्षीरेश्वरनाथ नगरपालिका वडा नम्बर 5 मा बम राखिएको सूचनापछि इलाका प्रहरी कार्यालय महेन्द्रनगरबाट दाहाल टोलीसहित घटनास्थल पुगेका थिए। उनी पुग्ने बित्तिकै टाइमर राखिएको बम पड्किएको थियो। दाहालसहित मेडिकल व्यवसायी 48 वर्षीय राजेश शाह र उनका 16 वर्षीय छोरा आनन्द शाहको मृत्यु भयो। प्रहरीका एक जवानसहित 4 जना घाइते भए। मृतक राजेश शाह सुदखोर भएकाले उनको हत्या गरिएको चर्चा चल्यो। प्रहरीले यसलाई नेता विक्रम चन्द विप्लवको समूहले गराएको आपराधिक घटना ठहर गरी अनुसन्धान गरिरहेको छ। यो विशुद्ध आपराधिक घटना हो, प्रदेश नम्बर 2 का प्रहरी प्रमुख डीआईजी प्रधुम्न कार्की भन्छन्। यसमा हिजोका आपराधिक समूह नयाँ खोल ओढेर आएको मात्र हुन्। उनले घटना लगत्तै डीएसपी रामेश्वर कार्की सहित 12 जनाको अनुसन्धान टोली बनाएर अनुसन्धान अगाडि बढाएका थिए। डीआईजी कार्कीका अनुसार काठमाडौँबाट खटिएको टोली र आसपासका जिल्लामा रहेका अनुसन्धान पोख्त अधिकृत समेत अनुसन्धानमा सक्रिय छन्। जिल्ला प्रहरी कार्यालय धनुषाले हालसम्म यही घटनामा जोडेर 13 जनालाई पक्राउ गरेको छ। रामजी शाह तेली, रामशोभित वाहा धानुक, ललिता देवी महरा, राम सुरेश महतो, लतिफ कवाडी, अस्कर कवाडी, जितन राय, गणेश यादव, इसुफ राई, राजगीर यादव, जितेन महरा, अब्दुल रहिम र शेख मिसु पक्राउ परेका छन्। घटनाको योजनादेखि कार्यान्वयनसम्म संलग्न अधिकांशलाई नियन्त्रणमा लिएका छौँ, धनुषा प्रहरी प्रमुख एसपी रमेश बस्नेतले भने। थप केही व्यक्तिहरूको खोजीमा छौँ। घटनाको वास्तविकता त्यसपछि सार्वजनिक हुनेछ। संगठनका एकजना असल सदस्य गुमाएसँगै यतिबेला प्रहरीले एसपी नेतृत्वको एउटा टोली विप्लव सहितका व्यक्तिहरूको खोजीमा भारतमा परिचालन गरेको छ। उच्च प्रहरी अधिकारीहरूका अनुसार केही महिना अघिसम्म नेपालकै पहाडी र हिमाली भागमा ठाउँ फेर्दै हिँडिरहेका विप्लव र उनको टोली धनुषा विस्फोटभन्दा केही दिनअघि मात्र भारतको उत्तर प्रदेशमा पुगेको थियो। विप्लव र उनको समूहका प्रमुख सदस्यहरू उत्तर प्रदेशको राजधानी लखनऊ आसपासका क्षेत्रमा रहेको र ठाउँ फेर्दै हिँडिरहेको विश्वसनीय सूचना प्रहरीका उच्च अधिकारीहरूले पाएका छन् र त्यही अनुसार प्रहरी टोली भारतमा परिचालन गरिएको एक उच्च अधिकारीले बताएका छन्। उनी द्वन्द्वकालमा लुक्ने गरेकै ठाउँतिर अहिले पनि जाने गरेको सूचना हामीलाई आएको छ। एक उच्च प्रहरी अधिकारीले विप्लवको अहिलेको आश्रयस्थलबारे जानकारी पाएको उल्लेख गर्दै भने उनले आर्थिक सङ्कलनका लागि आतंकको बाटो अङ्गीकार गरेका छन्। प्रारम्भिक अनुसन्धानमा प्रहरीले धनुषा विस्फोट विप्लवका स्थानीय कार्यकर्ताहरूले गराएको आशंका गरेको थियो, तर 2 साता लामो अनुसन्धानमा पक्राउ परेका व्यक्ति र हैसियतका आधारमा प्रहरीले यो विप्लवको केन्द्रीय निर्णयबाटै भएको निष्कर्ष निकालेको छ। विप्लव मधेसमा सक्रिय हुन खोजेको निचोडसहित प्रहरी सुरक्षा मजबुत बनाउन जुटेको छ। अनुसन्धान टोलीले पक्राउ गरेर बुझाएका आरोपित मध्ये अधिकांश पुराना माओवादी कार्यकर्ता र समर्थक छन्। यद्यपि विप्लव समूहले धनुषा विस्फोटको औपचारिक जिम्मेवारी लिएको छैन। प्रहरीले पहाडी र हिमाली जिल्ला तथा पूर्वी र पश्चिम तराईमा विप्लव विरुद्धको कारबाहीलाई तीव्रता दिएपछि उनले मध्य तराई केन्द्रित गतिविधि बढाएका हुन्। मध्य तराईमा सशस्त्र समूहका कार्यकर्ता पनि विप्लव समूहमा आबद्ध भएको सूचना पाएका छौँ, ती अधिकारीले भने। गोहित र जनतान्त्रिक पुराना नेता कार्यकर्ता समेत हाम्रो निगरानीमा छन्। प्रहरीले 2075 फागुन 10 पछि हालसम्म विप्लव समूहका 1298 जनालाई पक्राउ गरेको छ, जसमध्ये उच्च तहका नेता नै 259 रहेका छन्। पक्राउ पर्ने उच्च नेतामा स्थायी समिति सदस्य र मध्य कमान्ड इन्चार्ज हेमन्त प्रकाश ओली सुदर्शन, मध्यपश्चिम command in-charge Chandrabahadur Chand Birgunj, polit bureau सदस्य भरतबहादुर बम र जनवर्गीय संगठन ब्युरो इन्चार्ज मोहन बहादुर कार्की जीवन्त छन्। यस्तै अखिल नेपाल महिला संघ क्रान्तिकारीका केन्द्रीय अध्यक्ष तथा पार्टीको केन्द्रीय सदस्य बन्धु कुमारी शाह चन्द शिला पनि पक्राउ परेकी छिन्। पक्राउ पर्ने जिल्ला तहका नेता भने 664 जना रहेको प्रहरीले जनाएको छ। पक्राउ परेका यी सबै हाल पूर्वपक्षका लागि कारागारमा छन्। नेपाल रेड यङ फोर्सका अध्यक्ष तथा पार्टीका केन्द्रीय सदस्य विवश भनिने बाबुराम राई भने 23 असारमा रिहा भएका छन्। प्रहरीले पक्राउ गरेका अन्य केन्द्रीय नेताहरूमा केन्द्रीय सदस्य एवं न्याय विभाग प्रमुख चुडामणि ओली आदर्श, केन्द्रीय सदस्य एवं सैन्य विभाग केन्द्रीय कार्यालय सुरक्षा तथा मध्यपश्चिम कमान्ड चन्द्रबहादुर खड्का असल छत्री समेत पक्राउ परेर छुटेका छन्। केन्द्रीय सदस्य बसन्त श्रेष्ठ विजय, कोशी ब्युरो संयोजक घनश्याम श्रेष्ठ पुष्कर, उपत्यका ब्युरो इन्चार्ज माइला लामा र भेरी ब्युरो इन्चार्ज बलबहादुर ओली शीतल, केन्द्रीय सदस्यहरू श्यामबहादुर बोहरा अटल, नवीन विश्वकर्मा हितमान, केशवबहादुर बाठा सुवास, पूर्व केन्द्रीय सदस्य तथा यी रातोपाटी प्रकाशन गिरियाका पूर्व अध्यक्ष गुणराज लोहनी, पूर्व केन्द्रीय सदस्य तथा हालको जनवर्गीय संगठनका इन्चार्ज टेकबहादुर केसी र पूर्व सगरमाथा ब्युरो इन्चार्ज दिपेश राई समेत पक्राउ परेका छन्। छुटेपछि पनि विप्लवको गतिविधिमै संलग्न रहेका 335 जनालाई प्रहरीले पुनः पक्राउ गरेको छ। देश शान्ति प्रक्रियामा गरेको 12 वर्ष भएपछि पनि द्वन्द्वकालमा सुरक्षाकर्मीबाट तत्कालीन विद्रोहीले लुटेको हतियार बरामद हुँदैछन्। नेपाली सेनाले सुनसरीको बराहा क्षेत्र नगरपालिकाको एउटा घरमा छापा मारेर एकसाथ स्वचालित हतियार र हजारौं थान गोली बरामद गरेपछि विप्लवका गतिविधिमाथि सेनाको समेत चासो रहेको पुष्टि भएको छ। केही दिनअघि पूर्वी प्युठान मुख्यालय इटहरीको स्थानीय खेमराज प्रधानको कुखुराको खोरमुनि गाडेर राखेको अवस्थामा एक थान एसएमजी र विभिन्न हतियार प्रयोग हुने 9952 राउन्ड गोली बरामद गरेको थियो। प्रहरीले 2075 जेठ 11 गतेदेखि कार्तिकसम्म विप्लवका नेता कार्यकर्ताका साथबाट 19 थान पिस्तोल, एसएलआर एक थान, एलएमजी तथा एसएमजी 5 थान र M16 एक थान बरामद गरेको छ। प्रदेश नम्बर 1 प्रहरी कार्यालयको विशेष टोलीले धरानमा 15 फागुन 2075मा नेपाली सेनासँग मात्र उपलब्ध अमेरिकी हतियार M16 बरामद गरेको थियो। धरान उपमहानगरपालिका 6 पानबारीमा चोक्टाबाट 2 थान स्वचालित आधुनिक हतियारसहित मोरङ केराबारी गाउँपालिका 10 बाहुनी बस्ने 42 वर्षीय सङ्गीत उपनाम भएका देवकुमार लिम्बू पक्राउ परेका थिए। सेनाले प्रयोग गर्ने M16 A2 अमेरिकी राइफल र यसमा प्रयोग हुने म्यागजिन एक थान एउटा बाकसमा र अर्को बाकसमा लाइट मेसिन गन LMG एक थान र यसमा प्रयोग हुने म्यागजिन 2 थान बरामद गरेको हो। विशेष सूचनाको आधारमा प्रहरी चौकी पानबारी सुनसरीबाट खटिएको प्रहरी टोलीले धरानबाट मोरङको केराबारीतर्फ जाँदै गरेको मे 5 प 75 नम्बरको मोटरसाइकल जाँच गर्न खोज्दा प्रहरी देख्नासाथ मोटरसाइकल भागेपछि पिछा गर्दै जाँदा प्रहरीले लुकाइराखेको हतियार फेला पारेको थियो। लिम्बू कोशी ब्युरो सदस्य थिए। सुरक्षा निकायबाट लुटिएका हतियार तत्कालीन विद्रोही माओवादी नेता कार्यकर्ताबाट बरामद भएको यो पहिलो घटना होइन। 3 पुस 2073मा जुम्लाबाट 2 थान एसएलआर, 2070 कार्तिकमा जाजरकोटको सदरमुकाम फलङ्गाबाट 6 थान 303, 2 थान 2 इन्च मोटार्स र 44 थान एसएलआर बरामद गरेको थियो। प्रहरीले मनाङमा यार्सा लुट्न प्रयोग भएको AK-47 सहित 6 साउन 2071मा 2 जना माओवादी कार्यकर्तालाई पक्राउ गरेको थियो। नेपाली सेनाले 9 चैत 2071मा नेपालका तिनै सुरक्षा निकायसँग नभएका M16 M1 rifle बरामद गरेको थियो। सेनाले M16को M2 rifle मात्र प्रयोग गर्दछ। नेपाली सेनाको निकुञ्ज सुरक्षामा रहेको श्रीजङ्ग गणको चम्परचुलीमा पोस्टबाट खटिएको पैदल टोलीले हतियार लुकाएर राखेको अवस्थामा भेटेको थियो। अनुसन्धानमा बरामद हतियारहरू माओवादीको तत्कालीन जित स्मृति ब्रिगेडका नाममा भएको थियो। त्यतिबेला बरामद हतियार वैद्य पक्षले लुकाएको हुन सक्ने एकीकृत नेकपा माओवादीका नेताहरूले बताएका थिए। त्यस हतियार पछिल्लो समय आपराधिक कार्यमा प्रयोग भइरहेका छन्। सरकारी तथ्याङ्क अनुसार सशस्त्र द्वन्द्वमा माओवादीले सुरक्षाकर्मीबाट 6078 थान साना ठूला हतियार लुटेको थियो। नेपाली प्रहरीका 3409 थान, सशस्त्र प्रहरीका 1829 र नेपाली सेनाका 800 थान हतियार लुटेको थियो। नेपालका तिनै सुरक्षा अङ्गले प्रयोग नगर्ने MK46 समेत त्यसबेला माओवादीसँग थियो। माओवादी शान्ति प्रक्रियामा आएसँगै उसले आफूसँग 3475 थान हतियार रहेको विवरण बुझायो। ती हतियार संयुक्त राष्ट्र सङ्घमा शान्ति मिसन अनमिनको रोहबरमा लाहा छाप लगाएर कन्टेनरमा राखियो। सेना समायोजनको प्रक्रिया सुरु भएपछि तत्कालीन विद्रोही माओवादीले प्रमुख नेताको सुरक्षाका लागि भन्दै केही हतियार आफैसँग राखे, तर सेना समायोजन भइसक्दा समेत हतियार बुझाउन आलटाल गरियो। नेपाल सरकारले नेताको सुरक्षाका लागि लगिएका हतियार बुझाउन 22 चैत्रमा मन्त्री परिषद बैठकबाट निर्णय गर्नु पर्यो। सरकारले 2070 वैशाख मसान्तसम्म हतियार बुझाउने समय सीमा तोकेको थियो। माओवादीका 1460 लडाकु नेपाली सेनामा 10 मङ्सिर 2069मा समायोजन भइसकेको थियो। माओवादीले त्यसबेला जम्मा 62 थान हतियार सरकारलाई बुझाएको थियो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मिडिया बुजुर्गको हातमा रहेको बताएका छन्। शनिबार बालुवाटारमा आयोजित नेकपा निकट पत्रकारको संस्था प्रेस संगठन नेपालको राष्ट्रिय भेला तथा शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले यस्तो बताएका हुन्। उनले जनताका पक्षधर मिडियाको भूमिका आवश्यक भएको समेत बताएका छन्। मिडिया बुजुर्गको हातमा छ, प्रचण्डले भने, यसप्रति सजग हुनुपर्छ। प्रचण्डले बुजुर्गको हातमा रहेको मिडियाबाट सचेत हुँदै राष्ट्रिय एकता र समृद्धिको लागि जनमत तयार गर्ने काम गर्न सञ्चारकर्मीहरूलाई आग्रह पनि गरेका छन्।
परिवर्तनलाई उल्टाउन प्रयास भइरहेको आरोप लगाउँदै प्रचण्डले त्यो कुनै हालतमा सफल हुन नसक्ने बताएका छन्। अहिलेको अन्तर्राष्ट्रिय र राष्ट्रिय परिवेशमा जनमत निर्माण मुख्य विषय भएको छ। उनले भने त्यसमा पनि इन्टरनेट र डिजिटलाइजेसन मुख्य रूपमा काम गरेको छ। त्यसका लागि जनताका पक्षधर सञ्चार माध्यमहरूले भूमिका महत्त्वपूर्ण रहन्छ। तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकताका क्रममा गरिएको प्रतिबद्धता अनुसार नै नेकपा र सरकारले काम गरिरहेको अध्यक्ष प्रचण्डको भनाइ छ। पार्टी एकताका लागि हामीले जे भनेका थियौँ त्यही गरेका छौँ। 5 वर्षको लागि सरकार दिन्छौँ भनेका थियौँ। उनले भने त्यो हामीले दिएका छौँ। 5 वर्षको लागि बनेको सरकारले इमान्दारीका साथ काम गरिरहेको छ, उनले भनेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले विचारमा एकरूपता भए मात्र एकीकृत पार्टीको उद्देश्य प्राप्त हुने पनि उल्लेख गरेका छन्। इतिहास र वर्तमानमा क्रान्तिका लागि जनमत निर्माण गर्ने काम सचेत व्यक्तिबाट नै भएको छ, उनले भनेका छन्। नेतृत्वले सही समयमा सही निर्णय गर्दा ठुल्ठुला परिवर्तन भएका छन्। उनले परिवर्तनको रक्षा गर्न सबै एक हुनुपर्नेमा पनि जोड दिएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई पछाडि पार्न असाधारण प्रयास भइरहेको बताएका छन्। शनिबार नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट पत्रकारको प्रेस सङ्गठनले गरेको सञ्चारकर्मीसँगको प्रधानमन्त्री कार्यक्रममा बोल्दै ओलीले यस्तो आरोप लगाएका हुन्। सँगै उनले अन्तर्वस्तु नबुझी भ्रम फैलाउने प्रयास भइरहेको समेत आरोप लगाएका हुन्। साधारण स्रोत भएकाले अहिले अन्तर्वस्तु नबुझी भ्रम फैलाउने निकै कोसिस गरिरहेका छन्। प्रधानमन्त्री ओलीले भने मुलुकलाई पछाडि पार्ने असाधारण कोसिस भइरहेको छ। प्रधानमन्त्री ओलीले गोकर्ण रिसोर्टको जग्गा यति समूहलाई लिजमा दिने निर्णयको बचाव गर्दै यस्तो बताएका हुन्। उनले विगतमा हचुवामा दिएको जमिन अहिले मापदण्ड बनाएर दिएको पनि दावी गरेका हुन्। सरकारले गोकर्ण स्थित गोकर्ण फरेस्ट रिसोर्ट 3971 रोपनी 3 पैसा 3 दाममध्ये 2971 रोपनी 6 आना 3 पैसा 1 दाम एलएस सुवीर ब्रदर्स नेपाल प्रणाली र यति होल्डिङ्स प्रणालीलाई 30 वर्षका लागि लिजमा दिएको छ। गत मङ्सिर 23 को मन्त्रिपरिषद बैठकको निर्णयले पुरानो लिज अवधि सकिन 15 अगस्त 2025 देखि 25 वर्ष नयाँ लिज रकम कायम हुने गरी अवधि थप गरेको हो। रिसोर्टलाई लिज अवधि थप गर्ने निर्णय कानुन बमोजिम भएको नेपाल ट्रस्टको दावी छ। ट्रस्टले शुक्रबार पत्रकार सम्मेलन गरेर यस्तो दावी गरेको हो। ट्रस्टका कार्यकारी सचिव गजेन्द्र बहादुर ठाकुरले कानुन अनुसार नै लिज अवधि थप गरिएको बताएका हुन्। ट्रस्ट सञ्चालक समितिको सिफारिसमा मन्त्रिपरिषद बैठकले लिज अवधि सकिनुभन्दा 5 वर्ष 8 महिना अघि लिज अवधि थप गरेको हो। गत कार्तिक 26 गते बसेको सञ्चालक समिति बैठकले लिज अवधि थप गर्न प्रस्ताव पेश गरेको थियो। एलएम सुवीर ब्रदर्सले 29 करोड रकम लगानी गरी 48वटा शयन कक्ष र 400 अट्ने कन्फरेन्स हल बनाउने, आवश्यक मर्मत सम्भार गर्ने गरी पुनः 30 वर्षको म्याद थप गर्न वैशाख 10 को निवेदन दिएको थियो। 92 करोड लगानी गर्ने गरी थप 1200 रोपनी जग्गा समेत माग गरेको थियो। तर 29 करोडको प्रस्तावमा कारबाही अगाडि बढाइएको ट्रस्टका सचिव ठाकुरले बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सन् 2019 बिदा हुन लागेको छ। धेरै हिसाबले यो सम्झिन लायक वर्ष बन्यो। यो वर्ष राजनीतिक परिवर्तन, सत्ता विघटन, दुर्घटना जस्ता थुप्रै मानिसको जीवन र भाग्यमा उथलपुथल ल्याउने घटना भए। यो वर्ष भएका मुख्य मुख्य घटनाहरूबारे सहारा पार्टीले विशेष रिपोर्ट तयार पारेको छ। ट्रम्पमाथि महाअभियोग। विश्वको सबैभन्दा शक्तिशाली मुलुक हो अमेरिका। अमेरिकी राष्ट्रपति संसारकै शक्तिशाली व्यक्ति मानिन्छन्। तर अमेरिकाका 45औं राष्ट्रपति डोनाल्ड ट्रम्प भने यस बखत महाअभियोगको सामना गरिरहेका छन्। यससँगै उनी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सबाट महाअभियोग लाग्ने तेस्रो राष्ट्रपति बनेका छन्। यसअघि एन्ड्रु जोन्स र बिल क्लिन्टनलाई मात्र महाअभियोग लागेको थियो। ट्रम्पमाथि आफ्नो शक्तिको दुरुपयोग गरेको र संसदको प्रक्रियालाई अवरुद्ध पारेको दुई अभियोग लगाइएको छ। गत जुलाईमा उनले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग फोनमा कुराकानी गरेका थिए। सो क्रममा उनले पूर्व उपराष्ट्रपति तथा आगामी राष्ट्रपति निर्वाचनका डेमोक्रेटिक प्रत्याशी जो बाइडेन र उनका छोरा हन्टर बाइडेन विरुद्ध भ्रष्टाचारको आरोपमा छानबिन गर्न दबाब दिएका थिए। तर जेलेन्स्कीले उनका कुरा नमान्दा अमेरिकाले युक्रेनलाई दिँदै आएको करिब 40 करोड डलरको सैन्य सहयोग रोक्काको निर्णय गरेको थियो। सेप्टेम्बरमा संसदको तल्लो सदनमा सभामुख न्यान्सी पेलोसीले औपचारिक रूपमा महाअभियोग सम्बन्धी छलफल गर्न निर्देशन दिएकी थिइन्। त्यसपछि न्यायिक समितिमा भएको मतदानले महाअभियोगको प्रस्ताव पारित गरेको थियो। लगत्तै तल्लो सदनमा भएको मतदानमा ट्रम्पमाथिको अभियोग पारित भएको छ।
अब माथिल्लो सदन सिनेटमा ट्रम्पको महाअभियोग सम्बन्धी सुनवाई हुनेछ। सुनवाईपछि सिनेटमा हुने मतदानले ट्रम्पलाई हटाउने वा पदमा राख्ने भन्ने निर्णय गर्नेछ। यद्यपि सिनेटले ट्रम्पलाई हटाउने सम्भावना अत्यन्तै कम छ, किनभने सिनेटमा ट्रम्पको पार्टी रिपब्लिकन सिनेटरहरूको बहुमत रहेको छ। न्युजिल्यान्डमा आतंकवादी हमला। 19 मार्च 2019मा न्युजिल्यान्डको क्राइस्टचर्च सहरमा रहेको अल नूर मस्जिद र लिनवुड इस्लामिक केन्द्रमा भएको आतंकवादी हमलामा 51 जनाको ज्यान गुमाए भने 49 जना घाइते भएका थिए। बन्दुकधारीले स्वचालित हतियारबाट प्रार्थना गर्न भेला भएकाहरूमाथि गोली चलाएका थिए। यो घटनाको भोलिपल्टै प्रधानमन्त्री जासिन्दा आर्डेन वेलिङ्टन स्थित एक मस्जिदमा पुगेर आफू र सिङ्गो देश मुस्लिम समुदायको साथमा रहेको बताए। उनको सद्भावनाको विषय अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा समाचार शीर्षक बने र विश्वभर उनको प्रशंसा भयो। खास गरी अमेरिकामा बारम्बार घृणा सिर्जित आक्रमण हुने र ट्रम्प सरकार उपयुक्त शब्दमा त्यसको भर्सना गर्न असफल भइरहेका बेला आर्डेनले देखाएको सहानुभूतिको प्रशंसा भयो। हमला भएको 6 दिनपछि आर्डेनले स्वचालित हतियार र एसल्ट राइफलमाथि राष्ट्रव्यापी प्रतिबन्ध घोषणा गरिन्। हालसम्म न्युजिल्यान्डमा करिब 56,000 बन्दुक प्रहरीलाई बुझाइसकिएको छ। क्राइस्टचर्च नरसंहार गरेका अस्ट्रेलियाली नागरिक वारेन टेरान्टमाथि मुद्दा चलिएको छ। न्युजिल्यान्डमा जस्तै भयानक आक्रमणको घटना अमेरिकामा पनि भयो। एल पासो, टेक्सस, टेडन, ओहायो जस्ता स्थानमा भएका गोलीबारीमा 29 जनाको ज्यान गुमाए भने 50 भन्दा बढी घाइते भए। गैर नाफामूलक संस्था गन भायोलेन्स अर्काइभले सन् 2019मा अमेरिकामा 28 गोलाबारीको घटना भएको जनाएको छ। हङकङमा प्रदर्शन। विश्वको सबैभन्दा सुरक्षित मध्ये एक सहर मानिने हङकङ यो वर्ष अत्याधिक अशान्त रह्यो। जुन मङ्सिरमा महिनामा हङकङमा सरकारले प्रस्ताव गरेको सुपुर्दगी विधेयकको विरोधमा सुरु भएको प्रदर्शन केही समय बित्दै जाँदा हिंसात्मक बन्न थाल्यो। हालसम्म आन्दोलनका क्रममा 6 जनाको मृत्यु भइसकेको छ भने 6 महिना बित्दा पनि सहर शान्त बन्न सकेको छैन। यस वर्षको जुन 12मा हङकङको केन्द्रीय भागमा प्रदर्शनकारीको ठूलो भिड जम्मा भएको थियो। लगभग 10 लाख मानिस एकैपटक सडकमा ओर्लिएका थिए। हङकङमा सन् 1997सम्म बेलायती उपनिवेशको हिस्सा थियो। यो सो वर्ष चीनलाई हस्तान्तरण गरेताकै सबैभन्दा अशान्त वर्ष रह्यो सन् 2019। सुपुर्दगी विधेयक सरकारले सेप्टेम्बरमै फिर्ता लिए पनि आन्दोलन रोकिएको छैन। ठाउँ ठाउँमा प्रहरी र प्रदर्शनकारीबीच झडप भइरहेका छन्। यसले एसियाको व्यापारिक हब मानिने हङकङको अर्थतन्त्रमा ठूलो असर परेको छ। कैयन लगानीकर्ता सहर छाडेर अन्यत्र लागेका छन् भने पर्यटकको सङ्ख्यामा पनि गिरावट आएको छ। सहरमा शान्ति कायम गर्न असफल भएपछि प्रमुख कार्यकारी क्यारी लामलाई चिनिया राष्ट्रपति सी जिनपिङले समर्थन गर्दै आएका छन्। मोदीको विजय र कश्मीर विभाजन। विश्वकै सबैभन्दा ठूलो लोकतन्त्र भन्ने गरिएको भारतमा 31 अप्रिलदेखि 19 मेसम्म भएको लोकसभाको चुनावमा 90 करोड मतदाताले मत हाले, जसमा सत्तारूढ भारतीय जनता पार्टीले ऐतिहासिक जित हासिल पार्यो। भाजपाले 553 मतमध्ये 337 सिट जितेको छ, जसका कारण नरेन्द्र मोदी दोस्रो कार्यकालका लागि प्रधानमन्त्रीमा निर्वाचित भए। मोदीले मे 30मा नयाँ दिल्लीमा शपथ ग्रहण गरे। दोस्रो पटक प्रधानमन्त्री बनेपछि मोदीले ओह्रालो लागेको भारतीय अर्थतन्त्रलाई लयमा ल्याउने अपेक्षा गरिएको छ। दोस्रो दोहोरो कार्यकाल सुरु गर्ने बित्तिकै मोदीले एकपछि अर्को ठूला र विवादास्पद निर्णय गर्न थाले। सबैभन्दा पहिले उनले जम्मू र कश्मीर राज्यलाई दिएको विशेष अधिकार समाप्त गरे। अहिले जम्मू र कश्मीरलाई टुक्राए र केन्द्रशासित क्षेत्र बनाइएको छ। अगस्त 5 देखि सरकारले कश्मीरमा कर्फ्यू लगाएर त्यहाँका अधिकांश स्थानीय राजनीतिक नेताहरूलाई बन्दी बनाएको छ। यो सँगै कश्मीरको नक्सा सदाका लागि परिवर्तन भएको छ। 4 महिना बितिसक्दा पनि कश्मीरी नागरिक प्रतिबन्धमा बाँचिरहेका छन्। इन्टरनेट, टेलिफोन जस्ता सञ्चार सेवा अवरुद्ध गरिएका छन्। कैयौँ स्कुल बन्द रहेका छन्। मोदी यतिमै रोकिएनन्। उनले डिसेम्बर महिनामा नागरिकता कानुन संशोधन गर्दै अफगानिस्तान, पाकिस्तान र बङ्गलादेशमा गैर मुस्लिम नागरिकलाई भारतमा नागरिकता दिने व्यवस्था गरे। त्यससँगै घुसपैठियाहरूलाई हटाउन भन्दै नेसनल रजिस्ट्रेसन अफ सिटिजन्स प्रक्रिया पनि सुरु गरे। सरकारको यो कदम मुस्लिममाथिको विभेदपूर्ण रहेको भन्दै देशव्यापी प्रदर्शन भएको छ, जसका कारण सरकारमा दबदबा बढेको छ। आन्दोलनमा क्रममा 25 जना भन्दा बढी नागरिकको ज्यान गइसकेको छ। तर डिसेम्बर 22मा मोदीले दिल्लीको रामलीलामा मैदानमा सम्बोधन गर्दै यी कदमबाट सरकार पछि नहट्ने घोषणा गरेका छन्। पछिल्लो समय मोदीले कश्मीरमा दशकौंदेखि रहेको अशान्ति समाप्त गर्न भन्दै चालेको एकपछि अर्को कदमले उल्टै पुरै भारत कश्मीर जस्तो अशान्त बनेको आरोप विपक्षीले उनीमाथि लगाएका छन्। कतिपयले मोदी फाँसीवादी बन्दै गएकाले भारत लोकतन्त्रमाथि चिन्ता पनि जाहेर गरेका छन्।
अमेरिका र चीनको व्यापार युद्ध। 20औं शताब्दीको उत्तरार्धमा अमेरिकाले विश्वमाथि एकछत्र शासन गरे पनि 21औं शताब्दी सुरु भएसँगै चीन महाशक्तिका रूपमा उदाएको र विश्व पुनः दुई ध्रुवीय बन्न थालेको विश्लेषकहरूको भनाइ छ। तर नयाँ शक्तिको उदयबाट पुरानो शक्ति बिच्किनु स्वाभाविक थियो। फलस्वरूप अमेरिका र चीनबीच व्यापारिक युद्ध सुरु भयो। यी दुई देशभित्र अघिल्लो वर्ष नै तनाव बढेको थियो, तर यो वर्ष दुवै देशले एकअर्काको सामानमाथि कर थोपारेर युद्धलाई निरन्तरता दिए। परिणामतः विश्व बजारमा आर्थिक मन्दीको बादल छाइरह्यो। यद्यपि वर्षको अन्त्यमा दुई देशबीच वार्ता भएर कर घटाउने पहिलो चरणको सम्झौता भएको छ। रणनीतिक रूपमा एकअर्कालाई परचक्री बनेका यी दुई शक्तिबीच तत्काल शक्ति सङ्घर्ष नरोकिने विश्लेषकहरू तर्क छ। व्यापार युद्धको बाछिटा हरेक क्षेत्रमा पर्यो। सो क्रममा दुवै देशले एकअर्काको विकासको गति रोक्न सके जस्तो सबै कदम चाले। सबैभन्दा पहिला 5G प्रविधि विकास गर्न सफल मानिएको चिनिया दूरसञ्चार कम्पनी हुवावेमाथि अमेरिकाको आक्रमण गर्यो। कम्पनीकी प्रमुख वित्त अधिकारी मेङ चाइङ विरुद्ध 23वटा अभियोग लगाउँदै मुद्दा दायर गरिएको छ। प्रविधिको चोरी, न्यायको अवरोध र बैंक ठगी गरेको महाअभियोगसहित कम्पनी र वाङचुलाई क्यानाडामा पक्राउ गरियो। अमेरिका उनलाई सुपुर्दगी गरेर क्यानाडालाई दबाब दिइरहेको छ, जसका कारण केही क्यानाडाली नागरिक चीनमा पनि पक्राउ परे। वाङचु र उनको परिवारले आफूमाथि लगाइएको आरोप अस्वीकार गरेका छन्। अमेरिकाले चिनिया कम्पनीहरूले वित्तीय कानुन उल्लङ्घन गरेको, बौद्धिक सम्पत्ति चोरी गरेको जस्तो आरोप लगाएको छ। जापानी सम्राटद्वारा गद्दी त्याग। मरेपछि मात्रै उत्तराधिकारीले राजगद्दी सम्हाल्ने परम्परा अन्त्य गर्दै अप्रिलमा जापानी सम्राट अकिहितोले 30 वर्षे शासनकालबाट निवृत्त भए। निवृत्तले 200 वर्षपछि पहिलो पटक जापानी सम्राटले स्वेच्छाले पद त्याग गरेका हुन्। 85 वर्षका सम्राट अकिहितोले खराब स्वास्थ्यका कारण राजाको सम्पूर्ण जिम्मेवारी पूरा गर्न कठिन भएको भन्दै विश्राम लिने निर्णय गरेका हुन्। हुन त जापानमा सम्राटको राजनीतिक अधिकार हुँदैन, तैपनि परम्परागत मान्यताका आधारमा सम्राटलाई अत्याधिक सम्मान दिने गरिन्छ। अकिहितोले जापानी राजपरिवारलाई रूढीको अन्त्य गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताइन्छ। यद्यपि अझै पनि जापानमा गद्दीको उत्तराधिकारी महिला हुन पाउँदैनन्। महिलाले राजपरिवार बाहिर विवाह गरेर शाही पदवी परित्याग गर्नुपर्छ। गद्दी त्याग गर्दै अकिहितोले विश्वमा शान्ति र समृद्धि छाइरहोस् भनी कामना गरेका थिए। त्यसपछि उनका 59 वर्षीय छोरा नारुहितो सम्राट बनेका छन्। अक्सफोर्डले विश्वविद्यालयमा पढेका उनी जापानको 126औं सम्राट बनेका हुन्। विमान दुर्घटनामा 157 जनाको मृत्यु। इथियोपिया एयरलाइन्सको बोइङ 737 म्याक्स 8 विमान इथियोपियाको विश्वपटुमा दुर्घटना हुँदा विमानमा रहेका सबै 157 जनाको ज्यान गएको थियो। विमानमा 149 जना यात्रु र चालक दलका 8 जना सदस्यहरू थिए। मार्च 10मा राजधानी अदिस अबाबाबाट केन्याको नैरोबीतर्फ जाँदै गरेको विमान दुर्घटना भएको हो। बोले अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको विमान र मिनेट नहुँदै दुर्घटना भएको थियो। बोइङ 737 म्याक्स 8 विमान सन् 2018मा इन्डोनेसियामा समेत दुर्घटना भएको थियो। दुर्घटनाको कारण खोज्दै जाँदा विमान निर्माणमै खराबी देखिएपछि अमेरिकी कम्पनी बोइङको यो मोडलको विमान उडान गर्न विश्वभर प्रतिबन्ध लगाइएको छ। यसबाट बोइङले ठूलो क्षति बेहोर्नु परेको छ। डिसेम्बर तेस्रो साता यो सङ्कट टार्न असफल भएको भन्दै बोइङले प्रमुख कार्यकारीलाई बर्खास्त गरेको थियो। रोबर्ट मुलरको रिपोर्ट सार्वजनिक। सन् 2016 को अमेरिकी राष्ट्रपति निर्वाचनमा डोनाल्ड ट्रम्पले रुससँग मिलेर मत परिणामलाई प्रभावित पारेको आरोप लाग्दै आएको थियो। यस विषयमा 2 वर्ष अनुसन्धान गरेर विशेष वकिल रोबर्ट मुलरले रिपोर्ट तयार गरे। मुलरको महान्यायाधीशवक्ता विलियम बारलाई 448 पृष्ठको रिपोर्ट मार्च 22मा दिएका थिए। रिपोर्ट सर्वसाधारणले हेर्न पाउने गरी अमेरिकाको न्याय विभागले अप्रिल 18मा सार्वजनिक गरेको थियो। रिपोर्टको निष्कर्षमा भने अस्पष्ट किसिमको भएको भन्दै मुलरको आलोचना गरिएको छ। उनले प्रतिवेदनमा ट्रम्प पूर्ण रूपमा निर्दोष नभएको बताएका छन्। यद्यपि उनीमाथि कुनै पनि आरोप लगाइएको छैन। उपन्यासकार मोरिसनको निधन। चर्चित उपन्यासकार टोनी मोरिसनको 88 वर्षको उमेरमा अगस्त 5मा निधन भयो। उनका 11वटा उपन्यास प्रकाशित छन्। उपन्यास मार्फत उनले अफ्रिकी अमेरिकामाथि हुने गरेको रङ्गभेद र अन्यायलाई उजागर गरेकी छिन्। विशेष गरी अफ्रिकन अमेरिकन महिलाहरूले जीवनलाई उनले जाति जति राम्रो कसैले चरित्र गर्न नसकेको समकक्षीहरू बताउँछन्। उनको जन्म सन् 1931मा भएको थियो। उनले आफ्नो पहिलो उपन्यास the ब्लुएस्ट I सन् 1970मा लेखेकी थिइन्। त्यसबेला उनी लेखकका साथै एक्लैले दुई छोराको हेरचाह गरिरहेकी थिइन्। मोरिसनले लामो समय प्रिन्सटन विश्वविद्यालयमा प्राध्यापकका रूपमा काम प्राप्त गरिन्। उनी साहित्यमा नोबेल पुरस्कार पाउने पहिलो अफ्रिकी अमेरिकी हुन्। मोरिसनले सन् 2012मा राष्ट्रपति बाराक ओबामाको हातबाट प्रेसिडेन्सी मेडल अफ फ्रिडम पाएकी थिइन्। करिब 50 वर्षको लेखन यात्रामा उनले अफ्रिकी अमेरिकाको आवाज आफ्नो रचना मार्फत उजागर गरिन्।
भेनेजुएलामा अशान्ति। गत वर्षको महिनामा भएको निर्वाचनमा भेनेजुएलामा राष्ट्रपति निकोलस मादुरोको आफू विजयी भएको घोषणा गरे, तर विपक्षी दलले निर्वाचन परिणामलाई अस्वीकार गर्दै आन्दोलन सुरु गरे। जनवरी 2019मा विपक्षी नेता हुआन गाइदोले आफूलाई राष्ट्रपति घोषणा गरे। अमेरिका र उसका समर्थक राष्ट्रले गाइदोलाई मान्यता पनि दिए, तर मदुरोले सत्ता छोड्न मानेनन्। अहिले पनि सत्तामा मदुरो नै छन्। 30 अप्रिलमा केही सैन्य अधिकारीहरूको साथमा गाइदोले कुको प्रयास गरेका थिए, तर त्यो प्रयास सफल हुन सकेन। मोरालेसको बहिर्गमन। ल्याटिन अमेरिकामा सबैभन्दा लामो समय सत्तामा रहेका बोलिभियाली राष्ट्रपति एभो मोरालेसलाई गत नोभेम्बरमा अपदस्थ गरियो। 14 वर्ष शासन चलाएका उनी विपक्षीहरूको आन्दोलन र सेनाको दबावपछि देश छोडेर मेक्सिकोमा शरण लिइरहेका छन्। त्यसपछि बोलिभियामा दक्षिणपन्थी सिनेटर जिनिन अनेज राष्ट्रपति बनेका छन्, तर मोरालेसको पकड रहेका क्षेत्रमा बासिन्दा अझै उनको पुनरागमनको लागि सङ्घर्षरत रहेका छन्। चन्द्रमाको अँध्यारो हिस्सामा पुग्यो चीन। चन्द्रमाको अँध्यारो हिस्सामा यान पठाउने पहिलो मुलुक बनेको छ चीन। जनवरीको चीनको चाङ ई याङ दक्षिणी ध्रुवमा पुगेको हो। सोभियत र अमेरिकी यानले चन्द्रमाको परिक्रमा गरिसके पनि सो अँध्यारो क्षेत्रमा तस्बिर लिन सकेका थिएनन्। चन्द्रमाको सो हिस्सा पृथ्वीतर्फ कहिल्यै पर्दैन। सो स्थानमा पुगेपछि चीनको अन्तरिक्ष महत्वाकांक्षामा अर्को एउटा फुली थपिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सन् 2019मा आविष्कार भएका 10 उत्कृष्ट वस्तुहरू बारेमा हामीले चर्चा गर्न लागिरहेका छौँ। यस सहारा पार्टी टिभीको विशेष रिपोर्टमा 10 आविष्कारहरू, उत्कृष्ट आविष्कारहरूको बारेमा जानकारी दिन गइरहेका छौँ। सुरुमा वयोवृद्ध बिरामीलाई हेरचाह गर्ने रोबोट। एआई कृत्रिम बौद्धिक युक्त रोबोटहरू होटल, विमानस्थल र सपिङ महलहरूमा प्रयोग हुन थालेको केही वर्ष भयो। अब यी रोबोटहरू संवेदनशील मानिने वयोवृद्धहरूको सेवाका लागि पनि प्रयोग हुने भएका छन्। विश्वमा वयोवृद्धको सङ्ख्या बढिरहे पनि तिनको ख्याल गर्ने जनशक्ति छैन। यो समस्या कम गर्ने लक्ष्य लिएको छ। डल्बिनमा रहेको आकार रोबोटिक्सले आकारको सबैभन्दा चर्चित स्टेबी नामक रोबोटलाई विभिन्न वृद्ध आश्रममा परीक्षण गरिसकेको छ। परीक्षणको नतिजा उत्साहजनक आएको छ। मैत्रीपूर्ण र प्यारो अनुहार भएको यस रोबोटलाई खेल खेल्न, विभिन्न सामान सार्न र भिडियो च्याटका लागि प्रयोग गर्न सकिन्छ। स्टेबी निर्माण टिम यो आविष्कार एक्लै बस्ने वृद्ध वृद्धाका लागि उपयोगी हुनेमा आशावादी छ। गीत बजाउने सनग्लास। सामान्यतया मानिसले सनग्लास स्टाइल र आँखाको सुरक्षाका लागि प्रयोग गर्छन्, तर बोसको फ्रेन्च नामक सनग्लास लगाउनेले गीत पनि सुन्न सक्ने भएका छन्। बोसले आफ्नो यस नयाँ सनग्लासका टोकोमा सूक्ष्म अडियो प्रणाली जोडेको छ, जुन आवाज चस्माधारीले मात्र सुन्न सक्ने गरी डिजाइन गरिएको छ। यो चस्मा लगाएपछि सङ्गीत सुन्न हेडफोनको आवश्यकता पर्दैन। फ्रेम सनग्लास लगाउने व्यक्तिले खुला कानमै सङ्गीतको मजा लिन सक्छन्। कम्पनीले आफ्नो उत्पादनको विशेषताबारे भनेको छ, सनग्लासलाई ब्लुटुथ मार्फत मोबाइलसँग जोडिन्छ। हावाबाट पानी निकाल्ने उपकरण। प्राकृतिक प्रकोप र अन्य सङ्कटको बेला पानी पहिलो आवश्यकता हुने गर्दछ। इजरायली कम्पनी वाटरजेनले यस्तो अप्ठ्यारो अवस्थामा उपयोगी हुने उपकरण निर्माण गरेको छ, जसलाई कम्पनीले जेनी नाम दिएको छ। आम प्रयोगमा रहेको वाटर डिस्पेन्सर जस्तो देखिने यो उपकरणले आफू वरिपरिको हावाबाट अभूतलाई तानेर पिउन योग्य पानी बनाउँछ। एउटा जेनीले दिनमा 7 ग्लास पानी उत्पादन गर्न सक्छ। बिजुली अथवा सौर्य शक्तिबाट चल्ने जेनीले उच्च वायु प्रदूषणमा भएका क्षेत्रबाट सोसेको पानी पनि पिउन योग्य हुने बताइएको छ। 12 मेगावाट विद्युत निकाल्ने बिल टाइनन। विश्वव्यापी उष्णताका कारण विश्वभर सफा ऊर्जाको खोजी तीव्र बनेको छ। यस्तोमा जेनेरल इलेक्ट्रोनिक्सले ह्यालिएड एक्स निर्माण गरेको छ, जसले 12 मेगावाट विद्युत निकाल्छ। समुद्री तहबाट केही दिन अफसोर राखिने बिल टाइवानले धेरै पहिलेदेखि नै प्रयोगमा रहेको भए पनि ह्यालिएड एक्सरे भनेर विशाल परिमाणमा बिजुली निर्माण गर्दछ। यो टाइवानको प्रत्येक पाता फुटबल मैदानको लम्बाइ बराबर छन्। यो आइफल टावरभन्दा केही सानो 260 मिटर अग्लो छ। कमजोर वायुले अन्य टर्बाइन चल्न नसक्दा समेत यो टर्बाइनले काम गरिरहेको हुन्छ। चाँडै जेनेरल इलेक्ट्रोनिक्सले लिएन उत्तर पूर्वी अमेरिका लगायतका युरोप, चीन र जापानमा प्रवेश पाउनेछ। विद्युतीय विमान।
हवाई उद्योगले धेरै प्रदूषण उत्सर्जन गरिरहेको हुन्छ। अमेरिकामा यातायात क्षेत्रबाट हुने कुल हरितगृह उत्सर्जनको 1/4 हिस्सा उडान क्षेत्रको छ। हवाई क्षेत्रको प्रदूषण कम गर्न जहाजहरूले प्रयोग गर्ने इन्धनका कारण भएकाले आविष्कारकहरू विद्युतीय ऊर्जाबारे पहिलेदेखि सोचविचार गरिरहेका थिए। इजरायली कम्पनी इभिएसनले यसमा सफलता हासिल गरेको छ। उसले एलिस नामक 9 सिटे जहाज निर्माण गरेको छ जुन पूर्ण रूपमा बिजुलीबाट चल्छ। यस विमानका लागि हाम्रो मुख्य नयाँ खोज ब्याट्री, मार्स कन्ट्रोलर जस्ता सामग्रीहरू नभएर हल्का सामग्री निर्माणमा रह्यो, इभिएन्सका CEO Omer बार योमनले बताए। यो विमान सफल भएमा यसको डिजाइनलाई ठूला विद्युतीय व्यावसायिक विमान निर्माणमा प्रयोग गरिनेछ। 650 माइलको रेन्ज क्षमता रहेको एलिसले सन् 2020बाट परीक्षण उडान गर्नेछ। सौर्य कार। कार निर्माण क्षेत्रमा अहिले विद्युतीय कार निकै चर्चामा छ। तिनले पर्यावरणीय चिन्ता गर्नेहरूलाई केही राहत प्रदान गरे पनि कारवाहीलाई भने केही अप्ठ्यारोसँग सामना गर्नुपर्छ। मुख्य समस्या चार्जिङ स्टेसनमा टाढा हुँदा कारको चार्ज सकियो भने के गर्ने भन्ने छ। टच मोटर वाहक स्टार्टअप लाइट एयरले यसको सम्भावित समाधानका लागि निर्माण गरेको छ लाइटर एयर 1। यो विद्युतीय कारमा सौर्य पाता पनि जोडिएको छ जसले कारलाई रिचार्ज गर्नेछ। सौर्य ऊर्जाले प्रति घण्टा 12 माइलको रेन्ज प्रदान गर्छ। यस कारलाई एकपटकको विद्युतीय चार्ज मार्फत 774 किलोमिटरसम्म दौडाउन सकिन्छ। सौर्य ऊर्जा विशेषतः आकस्मिक प्रयोजनका लागि प्रयोग गर्ने हिसाबले निर्माण गरिएको देखिन्छ। मोबाइलबाट अल्ट्रासाउन्ड। रोग पहिचानका लागि महत्त्वपूर्ण मानिने चिकित्सकीय तस्बिर लिने प्रविधि र औजार भारी र महँगो हुने गर्दछन्। यस कमीलाई सम्बोधन गर्न वाटरफ्लाई आइक्यू नामक कम्पनीले अल्ट्रासाउन्ड प्रविधिलाई एउटा चिपको आकारमा खुम्चाइदिएको छ। अब चिकित्सकले यी हल्का जाँच प्रविधिलाई तिनको मोबाइलमै पनि हाल्न सक्दछन्। अमेरिकाको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन एफडिएबाट स्वीकृति प्राप्त उपकरणले बिरामीको मुटु, फोक्सो र हुर्किँदै गरेको भुँडाको जाँच गर्ने मात्र होइन, रोग पनि पत्ता लगाउनेछ। 1999 अमेरिकी डलर पर्ने यसमा मासिक $35 को सफ्टवेयर अपडेट शुल्क लाग्नेछ। यो उपकरण विश्वका 20 देशका लागि प्रयोग हुन थालिसकेको छ। दृष्टिविहीनलाई बोल्ने चस्मा। दृश्य दुर्बलतालाई साथ बाँचिरहेका मानिसहरूका लागि अर्क्यामले ल्याएको my I 2 युगान्तकारी साबित हुनेछ। बोल्ने चस्माको रूपमा प्रस्तुत गरिएको उपकरणलाई जुनसुकै चस्माको फ्रेममा जोड्न सकिन्छ। एआई कृत्रिम बौद्धिक रहने उपकरणले कैयन काम गर्न सक्दछ। अनुहार तथा मुद्रा पहिचान गर्ने, लेखेका अक्षर पढ्नुका साथै यसले अतिरिक्त बार कोडको सूचना पनि पढिन्छ। यसका आविष्कार अमरन ससुयाले यस प्रविधिलाई हात्तीलाई सानो दराजमा अटाउनुसँग तुलना गरेका छन्। किफायती खेती। विश्वमा करोडौँ मानिसहरूमा खाद्य असुरक्षाको खतरा छ भन्ने जलवायु परिवर्तनले यो सङ्ख्या थप वृद्धि हुने विज्ञहरूको भनाइ छ। एरोफार्म नामक कम्पनीले घरभित्रै हुने उब्जनीलाई खेतबारीको भन्दा 95% कम पानी प्रयोग गर्ने प्रविधि आविष्कार गरेको छ। कम्पनीले पेटेन्ट लिएको यो प्रविधिको मुख्य आविष्कार नयाँ हुर्काउनु माध्यम हो। यसका वनस्पतिलाई माटोमा नभएर पुनः प्रयोग गर्न सकिने कपडामा हुर्काइन्छ, जुन आफै पुनः चक्रिय प्रणाली मार्फत पानी बोतलबाट बनाइन्छ। यसमा खेतीमा पानी हाल्ने भन्दा पनि हल्का भाप मार्फत वनस्पतिलाई चिसो राखिन्छ। चक्का फेरेर विद्युतीय साइकल। विद्युतीय साइकल निकै उपयोगी हुन्छ, तर पाइडल मार्न नपर्ने यो वाहन निकै महँगा हुन्छन्। जियो ओर्बिटले नयाँ चाहिँ मूल्य कम गर्नका लागि विद्युतीय चक्का विकास गरेको छ, जुन आवश्यक परेका बेला विद्युतीय माध्यमबाट रूपान्तरण गर्न सकिन्छ। कम्पनीले यस प्रविधिको मूल्य 1495 अमेरिकी डलर राखेको छ। 3 घण्टाको ब्याट्री चार्जबाट साइकल 20 माइलसम्म कुदाउन सकिन्छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सन् 2019लाई फर्केर हेर्दा यो वर्ष संसारले सृजनात्मक कला क्षेत्रका केही मुधर्ने व्यक्तित्वहरू गुमायो। उनीहरूको निधनले संसारको कला, साहित्य र विचारको क्षेत्रमा क्षति पुगेको छ। तथापि यो विदा भए उनीहरूले छोडेर गएका पाइलामा डोब भने संसारले सधैँ सम्झिरहनेछ। टोनी मोरिसन 1931-2019। सन् 2019मा संसारबाट विदा भएका साहित्यकारहरूमध्ये एक हुन् अमेरिकी साहित्यकार टोनी मोरिसन। नोबेल साहित्य पुरस्कार पाएकी अफ्रिकी अमेरिकी लेखिका मोरिसनको अगस्त 5मा निधन भयो। उनको खास नाम क्लोई एन्थोनी उल्फर्ड थियो। होवार्ड विश्वविद्यालयमा पढ्दा ताका उनको आफ्नो नाम टोनी मोरोसिन राखिन् र त्यही नाममा धेरै विख्यात उपन्यासहरू लेखिन्। सन् 1954मा कर्नेल विश्वविद्यालयमा उनले अङ्ग्रेजी साहित्यमा एमए गरिन्। उनले विलियम फकनर र भर्जिनिया उल्फका कृतिमा आत्महत्याको प्रसङ्गमाथि आफ्नो एमए शोधपत्र लेखिन्। प्राध्यापक सँगसँगै उनी लेखनमा लागिन्। सन् 1969मा मोरोसिनको पहिलो उपन्यास प्रकाशित भयो, the ब्लुएस्ट I. उनका अरू धेरै उपन्यासमा जस्तै the ब्लुएस्ट आईमा पनि धेरै 19औं शताब्दी र त्यसपछि अमेरिकामा अफ्रिकी अमेरिकी महिला र पुरुषले भोग्नु परेको मनोवैज्ञानिक र सामाजिक जीवनको चित्रण गरेकी छिन्। दासता र त्यसको आर्थिक तथा मनोवैज्ञानिक पीडा उनले उपन्यासभरि पोखेकी छिन्। त्यतिन्जेल उनको पीडा होरोल्ड मोरोसिनसँग सम्बन्ध विच्छेद भइसकेको थियो। सम्बन्ध विच्छेदको प्रतिछाया उनले आफ्नो पात्रमा उतारेकी छिन्। सन् 1973मा प्रकाशित उनको सुला उपन्यास पनि अफ्रिकी अमेरिकीकै विषयमा आधारित थियो। मोरोसिनका बिलभेड 1987 नेपाली पाठ्यक्रममा पनि लोकप्रिय उपन्यास हो। सन् 1977मा उनको अर्को चर्चित कृति सर्ड अफ सोलोमन प्रकाशित भयो। सन् 1974मा प्रकाशित the black बुकमा अमेरिकामा अफ्रिकी अमेरिकी माथिको दादशा, बर्बरता र अमानवीय दमनका भयानक दुष्प्रभाव उधिनिएको छ। मोरोसिनका कृतिहरू वास्तवमा अफ्रिकी महादेशबाट दास बनाई अमेरिका ल्याइएका मानिसहरूमाथि अत्याचारको इतिहास हुन्। अमेरिकामा उन्ने न्यायपूर्ण आन्दोलनका उनी सक्रिय अभियन्ता पनि थिइन्। अफ्रिकी अमेरिकी जनताले नागरिक अधिकार आन्दोलनमा उनी अगुवा मध्ये थिइन्। मार्टा हार्नेकर 1937। सन् 2019मा संसारले गुमाएको अर्की एक मूर्धन्य चिन्तक एवं लेखक हुन् मार्टा हार्नेकर। चिलीमा जन्मिएकी पत्रकार, लेखक, समाजशास्त्री एवं समाजवादी अभियन्ता हार्नेकरको निधन 15 जुनमा क्यान्सर रोगबाट क्यानाडामा भएको थियो। सन् 1970मा चिलीमा साल्भाडोर एलेन्डे नेतृत्वको समाजवादी सरकार स्थापना भयो। हार्नेकरले एलेन्डे नेतृत्वको क्रान्तिकारी सरकारलाई समर्थन गरी। पेरिसको लुइस अल्थुसरबाट अध्ययन सकाएर उनी सन् 1968मा चिली फर्केर समाजवादी पार्टीकी सदस्य बनिन्। विडम्बना, सन् 1973मा अमेरिकाको गुप्तचर निकाय CIA को सहयोगमा चिलीमा सैनिक विद्रोह भयो। एलेन्डे मारिए र हजारौंको सङ्ख्यामा चिलीका प्रगतिशील विचारकहरू सैनिक दमनको कोपभाजनमा परे। हार्नेकर क्युबामा प्रवासी जीवन बिताउन थालिन्। क्युबा पुगेर पनि उनी मौन बसिनन्। क्युबाली क्रान्तिबारे उनले धेरै कृति लेखेकी छन्। क्युबाबाट उनी भेनेजुएला गइन्। सन् 2002मा हार्नेकरले ह्युगो चेभेजसँग 15 घण्टा लामो अन्तर्वार्ता लिएकी थिइन्। संसारमा चेभेज र चाभेजका विचार एवं कार्यक्रमबारे जानकारी दिन त्यो अन्तर्वार्ता निकै उपयोगी सिद्ध भयो। उनका धेरै प्रकाशित कृतिमध्ये a blood to builds new paths toward the 21st century socialism संसारभरि निकै चर्चित बन्यो। नेपालमा पनि यो कृतिको राम्रै चर्चा चल्यो। हार्नेकर मन्थली रिभ्यू लगायतका वामपन्थी पत्रिकामा नियमित लेख लेख्थे थिइन्। विलियम स्टेन मर्भिन 2019मा संसारले अमेरिकी कवि विलियम स्टेनले मर्भिन WS मर्भिनलाई पनि गुमायो। उनको निधन मार्च 15मा 91 वर्षको उमेरमा भयो। 25वटा कविता कृतिका सर्जक मर्भिनका कविताहरूलाई विशेषतः हिंसा र विध्वंसप्रति तीव्र घृणा अभिव्यक्त भएको पाउँछौँ। 17 वर्षको उमेरमा उनी अमेरिकी जल सेनामा भर्ती भए। सेनामा भर्ती भए लगत्तै उनले शान्तिको महत्त्व बोध गरे। उनी 6 महिना सेनाको मानसिक अस्पतालमा भर्ना भए र फर्केर आफ्नो अपुरो शिक्षालाई निरन्तरता दिए। आलोचक आब्री ब्ल्याकमोर र कवि जोन बेरीम्यानबाट उनले कविताबारे अध्ययन गरे। उनका अमेरिकी कवि एरिका राउन्डरको गहिरो प्रभाव पर्यो। उनी पोर्चुगलका राजपरिवारका छोराछोरीलाई पढाउँदथे। सन् 1971मा क्यारियर अफ ल्यान्ड नामकको कविता सङ्ग्रहका लागि पुलित्जर पार त्यतिबेला अमेरिकी चर्केको भियतनाममा युद्ध विरोधी प्रदर्शनमा उनी सहभागी भए। उनको कविता मार्फत विध्वंसकारी युद्धप्रति खेद पोखे। सन् 2010मा उनी सनरा अमेरिकाको 17औं कवि शिरोमणि घोषित भए। सन् 2013मा उनका कविताहरू दुई खण्डमा अमेरिकी पुस्तकालयले प्रकाशित गर्यो। सन् 2017मा उनका कृतिहरूको समालोचना कृति the इसेलियन्स WS Mervyn प्रकाशित भयो। प्ले नामको कवितामा उनले लेखेका छन्, संसारको अन्तिम दिनमा म एउटा रुख रोप्न चाहन्छु। कृष्णा सोबती। भारतले सन् 2019को सुरुमै हिन्दी भाषाकी विख्यात लेखिका कृष्णा सोबतीलाई गुमायो। उनको 25 जनवरीमा निधन भयो। हालको पाकिस्तानमा पर्ने पन्जाब क्षेत्रमा सन् 1925को फेब्रुअरीमा उनको जन्म भएको थियो। उनले हिन्दी भाषामा कविता र आख्यानमा अथक कलम चलाइन्। लेखनबारे उनको एउटा अन्तर्वार्तामा भनेकी छिन्, लेखन भनेको भाषा मार्फत हुने आत्मसंवाद हो। लेख्दा तपाईँ आफ्नो आत्माको आवाज सुन्नुहुन्छ, सँगै बाहिरको आवाज पनि। सोबतीको आत्मसंस्मरणात्मक कृति गुजरात पाकिस्तान से गुजरात हिन्दुस्तान तक निकै चर्चित छ। उनका कृतिका अधिकांश पात्र परम्परागत समाजवादका मूल्य मान्यतालाई चुनौती दिने खालका बोल्ड र महिलावादी हुने गर्दछन्। सोबती सामाजिक र बौद्धिक बहसमा महिलावादी कोणबाट अपरिहार्य रूपमा लिने गर्छिन्। सन् 2015मा भारतमा बढ्दो सामाजिक असहिष्णुता र पत्रकार तथा लेखकमाथि भएका लगातारको हमलाप्रति खेद व्यक्त गर्दै भारतकै सबैभन्दा ठूलो मानिने साहित्य एकाडेमी पुरस्कार सोबतीले बहिष्कार गरेकी थिइन्। गिरीश कर्नाड। भारतका विख्यात नाटककार तथा चलचित्र निर्देशक गिरीश कर्नाडको निधन 81 वर्षको उमेरमा 10 जुनमा भयो। मिथक, लोकोक्ति र ऐतिहासिक घटनाहरूलाई आधार बनाएर स्वतन्त्रता पछिको भारतमा देखिएको सांस्कृतिक, आर्थिक र सामाजिक परिवर्तन चित्रण गर्ने उनका नाटक सफल मानिन्छन्। उनी भाग्य र कर्मबारे हिन्दू धर्मको परम्परागत बुझाइलाई चुनौती दिँदै व्यक्त स्वयं नै आफ्नो अस्तित्वको निर्माता भएको सोच्दथे। सन् 1961मा लेखिएको ययाति नाटक उनी अक्सफोर्ड विश्वविद्यालयको विद्यार्थी छँदा लेखमा थिए। सन् 1964 ताका लेखिएको नाटकमा उनले स्वतन्त्रतापछिको भारतको अवस्थाप्रति भारतीय जनताको असन्तोषको चित्रण गरेका छन्। सन् 1971मा मन्जीव नाटक उनले महिला सशक्तिकरण र व्यक्तिगत पहिचान बीचको विरोधाभास प्रस्तुत गरेका थिए। भारतमा मध्यवर्गीय मनस्थितिलाई थिएटरमा देखाउने कौशलका धनी कर्नाडलाई अधिकांश नाटकमा सामूहिक र व्यक्तिगत चाहना बीचको विरोधाभास र द्वन्द्वलाई मूल चासोका रूपमा देखाइएको छ। आफ्नो मान्यता थिएटरभन्दा चलचित्र मार्फत बढी दर्शक सामु पुर्याउन सकिने देखेपछि उनी चलचित्र निर्देशक समेत केन्द्रित छन्। सन् 1970मा कर्नाडले युआर अनन्तमूर्तिको उपन्यासमा आधारित चलचित्र संस्कारको पटकथा लेखे। उनी स्वयं त्यो चलचित्रमा कलाकार पनि थिए। कन्नड भाषाको सो चलचित्र कन्नाडी चलचित्रको राष्ट्रिय पुरस्कार जित्न सफल भएको थियो। उनले जीवनमा 35 वर्ष चलचित्रको निर्देशनमा व्यतीत गरे। कर्नाडको जन्म मुम्बईको मध्यवर्गीय परिवारमा भएको थियो। उनका पिता चिकित्सक र आमा नर्स थिइन्। रङ्गमञ्च चलचित्रलाई आफ्नो जीवनको पाटो बनाएर पनि उनले स्नातक तहसम्म भने नितान्त भिन्न विषयमा पढेका थिए। उनले गणित र तथ्याङ्कशास्त्रमा स्नातक गरेका थिए अनि उनी दर्शनशास्त्रमा, राजनीतिशास्त्र र अर्थशास्त्रमा एमए गर्न बेलायतको अक्सफोर्ड विद्यालयमा गए। सन् 1962मा उनी अक्सफोर्डको विद्यार्थी युनियनको सभापति पदमा निर्वाचित भएका थिए। उनी धर्मनिरपेक्षताका पक्षधर थिए, राष्ट्रवादका विरोधी थिए। महिला, दलित र धार्मिक अल्पसंख्यकका अधिकार आन्दोलनमा अभियन्ता पनि उनी रहेका थिए।